ल ठिक छ, टुल्कीलाई मैले नै लुकाएर राखेँ, तँसँग के प्रमाण छ? मैले टुल्कीलाई अपहरण गरेको होइन भन्दा भन्दै पनि तँलाई मैले नै टुल्कीलाई अपहरण गरेको हो जस्तो लाग्छ भने एउटा प्रमाण झिक, म जे सजाय भोग्न पनि तयार छु।
त्यो कुराको सिधा सिधा जवाब दे। यदि झुट बोलिस् भने तँलाई मैले जिउँदै जलाइदिन्छु।
किन मलाई यस्तो भन्नुभएको हजुर? मैले के गरेर?
तैँले के गरिस् के गरिनस् पछि थाहा पाउँछस्, पहिला मेरो कुराको जवाब दे।
किनकि पछिल्लो समयमा आएर आदित्यले टुल्कीलाई पाउनलाई र आरोहीले लक्ष्यलाई पाउनको लागि तिनीहरू एक भएका थिए। त्यो कुरा मलाई राम्रोसँग थाहा छ।
रक्की बाबु, आरोहीले त यो सब गर्न सक्ली, त्यो कुरालाई म मान्छु।
के भएको छ तिमीलाई? किन यस्तो पागल जस्तो हरकत गरिरहेको? यसरी चिचाको मान्छेले देख्यो सुन्यो भने के भन्छ?
मान्छेले जेसुकै सोचुन्, मलाई फरक पर्दैन। यदि मैले टुल्कीको नाम लिएर टुल्कीलाई बोलाउँदा मान्छेलाई म पागल लाग्छ भने हो, म पागल हो।
यहाँ मध्ये कसैले मेरो भान्जीलाई नियतवश थुनेर या केही गरेर राख्नुभएछ भने छोडिदिनुहोस्। यदि पुलिसले मेरो भान्जीलाई यहाँ ल्याएर त्यो मान्छे यो हो भनेर पत्ता लाग्यो भने नि मैले त्यसलाई के गर्नुपर्छ त्यो मलाई थाहा छ।
आरोही, कतै तैँले त टुल्की भान्जीलाई केही गरिनस् नि?
फुपू, तपाईँले पनि मलाई नै दोष लगाउनु भयो होइन?
अब के गर्नु त? तँ पनि विश्वास गर्न लायक कि छैनस्? ज्वाइँ साहब, कतै हजुरले त केही गर्नु भएन? के थाहा, कतै भान्जीले सम्बन्ध विच्छेदको निवेदन फिर्ता नलिएपछि भान्जीलाई डर देखाउनलाई हजुरले यस्तो गर्नुभएको त होइन?
माइजू, तपाईँ यो कसरी भन्न सक्नुहुन्छ? म टुल्कीमाथि यस्तो कसरी गर्न सक्छु? म यो सब कुरा सपनामा पनि सोच्न सक्दिनँ। पछिल्लो समयमा आएर टुल्कीले मलाई बुझ्न थालेकी थिइन्। टुल्की र मेरो सम्बन्ध राम्रो हुँदै गएको थियो। तर यहाँ कतिजना थिए टुल्की र मेरो सम्बन्ध राम्रो भएको हेर्न नसक्ने। सायद हामी दुईजना मिलेको देख्न नसक्ने मान्छेले नै टुल्कीको अपहरण गरेको हुनुपर्छ। माइजू, मैले त टुल्कीको मन कसरी जितौँ भनेर कोसिस गरिरहेको थिएँ।
त्यसो भए यो सब गर्न चाहिँ कसले गर्यो होला त? यसले पनि होइन भन्छ, उसले पनि होइन भन्छ, गरे चाहिँ कसले?
सम्झिन्छु, बुहारीको अपहरण कसले गर्यो गरेन भन्ने कुरा त बुहारी भेटिएपछि थाहा भइहाल्छ नि।
फुपू, हिँड्नुहोस् घर जाऊँ।
म जान्न, तँ जा।
जाउँ न।
मैले भने त म एकछिनपछि आउँछु, चाबी मैले दलिनमा राख्दैछु।
हुन्छ फुपू। लच्छु, चिन्ता नलिऊ है, म घर गएर आउँछु अनि सँगै खोज्न जाउँला टुल्कीलाई।
नाति केटो, रिठे बाबुलाई पुऱ्याउनु जाँदा तँ पनि त नातिनीसँगै फर्किन पर्थ्यो नि। तँलाई पनि नातिनीका शत्रुहरू कति छन् भन्ने कुरा त राम्रोसँग थाहा थियो। बिचरीलाई कसले कहाँ चाहिँ पुऱ्यायो होला कि के चाहिँ गर्यो होला? अब केही प्रमाणै नभेटिकन कसैले केही भन्ने कुरा नि हुँदैन।
त्यस्तो हुन्छ भन्ने थाहा पाएको भए म टुल्कीलाई एकछिन पनि छोड्ने थिएन।
मास्टर साहब, ए मास्टर साहब, कान छैन कि के हो? भुल्नुहुन्न त।
मलाई तपाईँसँग कुरा गर्नु छैन।
हेर्नु मास्टर साहब, तपाईँ मसँग बोले पनि नबोले पनि ज्वालामुखी काकी र अन्तरले हामीलाई नै शङ्का गरेका छन्। त्यही भएर हामी एकअर्कामा यसरी तर्केर हिँड्नुभन्दा बोलेकै ठिक होला है मास्टर साहब।
रकी, तिमीले के भन्नु खोजेको?
भन्न त धेरै कुरा भन्नु छ,
तर के? तर
तर के भने नि मास्टर साहब, मैले जुन कुरा भन्न खोजिरहेको छु नि त्यो कुरामा एकजना मान्छे नपुगे जस्तो भइरहेछ मलाई।
को मान्छे?
को हुनु नि त्यो आरोही
आरोही?
हो मास्टर साहब, त्यो आरोही। त्यो आरोहीलाई बरु तपाईँले एकचोटि फोन गर्नुहोस् न, तपाईँको फोन त त्यसले उठाउन सक्छ। यदि त्यसले फोन उठायो भने त्यसलाई यहाँ बोलाउनु, अनि तपाईँहरू दुईजनालाई नै यहीँ राखेर म सबै कुरा भनिदिनेछु।
अह, मलाई कसैलाई फोन गर्नु छैन।
फोन गर्नुहोस् न मास्टर साहब, के सोचिरहनु भएको? होइन के भयो के, छिटो फोन गर्नुहोस् न।
आरोही आउँदैछिन्। आरोही एकछिन,
के भयो?
रकीलाई हामीसँग कुरा गर्नु छ अरे। मैले तिमीलाई कल गरेर बोलाउन आँटेको थिएँ, तिमी यहीँ पो आयौ।
मलाई कोहीसँग कुरा गर्नु छैन।
सुन त आरोही, हामी जति नै तर्के पनि टुल्की हराएको आरोप हामी तिनैजना माथि आएको छ। भोलि अन्तरले पुलिस केस गरेर गएछ भने पनि हामी तिनैजनाको नाममा पुलिस केस गर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा। त्यसैले हामी एकअर्कामा दुश्मनी साच्नुभन्दा हामी सबैजना मिल्नुमा फाइदा छ। यो कुरा मैले मेरो लागि मात्र होइन, हामी सबैको फाइदाको लागि भनेको हो। त्यसैले म तिमीहरूसँग एउटा कुरा गर्न चाहन्छु।
हुन पनि हो, ज्वाला काकी र फुपाजीले हामीलाई नै शङ्का गरिरहेका छन्। ठिकै छ, के भन्न खोजेको हो भन।
ल त्यसो हो भने तिमीहरू दुवैजना सुन। ल मैले भन्न खोजेको यही हो, मेरो विचारमा हामी तिनैजनाको विचार मिल्यो भने हामी सबैजनालाई राम्रो हुनेछ। त्यसैले यो प्लान हामी तिनजना बिचमा मात्र रहेको राम्रो, बाहिर कसैले थाहा हुनु भएन नि फेरि।
सायद यो प्लान ठिकै होला जस्तो लाग्यो मलाई।
हो, यो प्लान मलाई पनि ठिकै हुन्छ जस्तो लाग्यो।
ल हाम्रो विचार पनि मिल्यो, आऊ सबैजना मिलेर हात मिलाऊ। अब हामी आफ्नो आफ्नो बाटो लागौँ, फेरि हामीलाई यहाँ तिनैजना एकै ठाउँ देख्यो भने हामी माथि शङ्का गर्नेछ।
ठिक भन्यौ रकी, अहिले लक्ष्यलाई मेरो खाँचो छ, म लक्ष्यकै घरतिर फर्किन्छु।
ठिक छ, म पनि घरतिर जान्छु।
हुन्छ, अब हामी हाम्रो प्लान अनुसार अगाडि बढ्नुपर्छ।
टुल्की, तिमी कहाँ छेउ? एकपटक कन्ट्याक्टमा आउने कोसिस गर न प्लिज। या त मलाई सपनीमै भए पनि केही सङ्केत देऊ। कहाँ छेउ तिमी? म तिमीलाई कहाँ खोजौँ? तिमीसँग जसले यो हरकत गरेको छ नि, मैले तिनीहरूलाई एकपटक चिनौँ मात्र, म तिनीहरूलाई त्यसै छोड्दिनँ। कहाँ छेउ टुल्की?
भेनाजु, दिदी चाहिँ कहाँ जानुभएको होला है? कसले दिदीलाई लुकाएर राख्नु भएछ?
मालती, तिम्रो दिदीलाई केही पनि हुँदैन। जबसम्म तिम्रो भिनाजु छ नि, तिम्रो दिदीलाई केही हुन दिँदैन।
भेनाजु, मेरो दिदी कहाँ हुनुहुन्छ होला है? कस्तो अवस्थामा हुनुहुन्छ होला? दिदीले केही खानुभयो कि भएन? मलाई त दिदीको कस्तो चिन्ता लागिरहेछ। मलाई त दिदीलाई कहिले भेटौँ झैँ लागिरहेछ। भेनाजु, दिदीको फोटो मात्रै हेरेर बस्दा त दिदी कहाँ भेटिनुहुन्छ त? जहाँबाट भए पनि जसरी भए पनि दिदीलाई खोजेर ल्याउनु न ल। अब घरमै बसेर त दिदी भेटिनुहुन्न क्यारे। त्यसैले जानुस् भेनाजु, दिदीलाई जसरी भए पनि खोजेर लिएर आउनु।
हो मालती, तिमीले ठिक भन्यौ। म तिम्रो दिदीलाई खोज्न जान्छु। जबसम्म म तिम्रो दिदीलाई भेटाउँदिनँ तबसम्म यो घरमा फर्किँदैन। तिम्रो दिदीलाई जसरी नै खोजेर लिएर आउँछु। यो तिम्रो भिनाजुको बाचा भयो। आमा, म अब टुल्कीलाई खोज्न जान्छु। जबसम्म टुल्कीलाई भेटाउँदिनँ तबसम्म घर फर्किँदैन। बरु टुल्कीको बारेमा केही थाहा पाउनु भयो भने मलाई खबर गर्नुहोला।
लक्ष्य, बुहारीलाई खोज्न कहाँ जान्छस्?
आमा, आकाशबाट हुन्छ कि पातालबाट, म जसरी पनि टुल्कीलाई खोजेर लिएर आउँछु। यो मेरो बाचा भयो तपाईँलाई। बरु म नआउन्जेलसम्म मालतीको ख्याल गर्नुहोला। मालतीलाई एक्लै कतै पनि जान नदिनु होला।
त मालतीको पिर नगर, तर जसरी हुन्छ बुहारीलाई चाहिँ खोजेर लिएर आइज है।
नाति केटा, तँ यहाँको पिर नगर है, यहाँ म छु। छोरी नातिनी सम्धिनीको ख्याल म राख्छु। तैँले जसरी हुन्छ नातिनीलाई ढुक्कसँग खोजेर लिएर आइज है बाबु।
हुन्छ हजुरआमा,
ज्वाइँ साहब, जसरी हुन्छ भान्जीलाई खोजेर ल्याउनुहुन्छ भन्ने मैले विश्वास गरेकी छु। म पनि यता मेरा आफन्तहरूसँग चिने जानेकोसँग सोधपुछ गर्छु। हजुरले जसरी नै भान्जीलाई खोजेर ल्याउनु होला है। ज्वाइँ साहब, घरको चिन्ता नगर्नुहोस्। सम्धिनी ज्यू र मालती भान्जीको ख्याल दुर्गा आमा र म भएर गरौँला। हजुर गएर जसरी भए नि भान्जी खोजेर ल्याउनुहोस्।
हुन्छ।
सुन्नुहोस् त ज्वाइँ साहब, हजुरसँग खर्च छैन होला, मसित अलिकति पैसा थियो,
पर्दैन माइजू, पर्दैन।
राख्नु न राख्नु, हजुरलाई बाटो खर्च हुन्छ, राख्नुहोस् न। ज्वाइँ साहब, जसरी भए पनि भान्जीलाई खोजेर लिएर आउनु होला, यताको केही पिर नगर्नुहोस्।
हुन्छ हुन्छ। आमा, हजुरआमालाई टुल्की हराएको नभन्नु है, फेरि चिन्ता लिनुहुन्छ।
ल
हुन्छ।
हुन्छ, हस्, आफ्नो ख्याल गर्नु होला ज्वाइँ साहब।
ए आदित्य बाबु, अनि टुल्की नानीको केही पत्तो लाग्यो त?
खै बा, यत्रो खोजिसक्यो, काहीँ केही अत्तो पत्तो लागेन।
होइन ए बाबु, त्यो टुल्की नानी गइछन् चाहिँ कहाँ?
खै बा, रिठे दाई विदेश जाने भनेर यतै आएका रहेछन्। टुल्की र लच्छु पनि रिठे दाईलाई बाटोसम्म पुर्याउनलाई घरबाट निस्केका रहेछन्। टुल्की बाटोबाट एक्लै घर फर्केकी रहेछिन्। त्यसपछि टुल्की कहाँ गइन्, कसले के गर्यो, के पत्ता लगाउन सकिएन बा।
ए हो र बाबु, त्यही त अस्ति म टुल्की नानीको घर जाँदाखेरि लच्छी एक्लै बसिरहेको थियो। अनि मैले टुल्की नानी चाहिँ खोइ त बाबु भनेर सोधेको, अब बाहिर कतै गएकी होलान् भनेर भन्थ्यो। मलाई त यसो लाग्छ कतै त्यो लच्छी आरोही र कि मिलेर टुल्की नानीलाई केही गरेका त होइनन्?
खै बा, कसले के गरेको हो या होइन पत्ता लगाउनै सकिएन। अघि टुल्कीको घरमा हामी सबैजना भेला भएका थियौँ। त्यहाँ कुरा गरे अनुसारले कसैले पनि टुल्कीको अपहरण गरे जस्तो चाहिँ मलाई लागेन बुवा।
कतै टुल्की नानीले सम्बन्ध विच्छेदको कागज फिर्ता लिन नमानेको भएर त्यो लच्छीले नै टुल्की नानीलाई गायब पारेको पो हो कि?
हुन त त्यो पनि हुनसक्छ बा, लच्छु पनि विश्वास गरिहाल्नु पर्ने खालको मान्छे त होइन।
त्यही त बाबु, नत्र गाउँबाट एक्कासी यसरी मान्छे हराउन नपर्ने। मलाई त यस्तो लाग्छ बाबु, टुल्की नानीमाथि कसै न कसैले ठुलो षड्यन्त्र रचेर यो सब गरेको हुनुपर्छ। बाबु सुन त, तँलाई म एउटा कुरो भन्छु, मन चाहिँ नदुखाए। ती टुल्की नानी पनि खासै भर लाग्ने मान्छे चाहिँ होइनन् बाबु हेर, किनभनेदेखि तिनी सानै उमेरमा पनि घरबाट भागिरहन्थिन्। तँलाई थाहा छँदैछ नि टुल्कीको विषयमा के कस्तो छ भनेर। ऊ गाउँ छोडेर सहर गएर बसिन्, सहरबाट फेरि गाउँमै आइन्, गाउँबाट फेरि कहिले कता कहिले कता हिँडिरहेकै हो। एकपल्ट ऊ हाम्रो घरमा पनि आएर बसेकै हुन्। त्यसैले बाबु टुल्की नानीलाई कसैले गायब पारेकै हो भन्ने कुनै आधार पनि छैन यार। तर के हो, मान्छे हराएछ, खोज्न त परिहाल्यो। फेरि यो पछिल्लो समयमा आएर ती टुल्की नानीको शत्रुहरू पनि बढेको बढै नै थियो। खै के हो के हो, मैले त यो विषयमा खासै बोल्न सकिनँ है बाबु।
ल बा, म पनि अब टुल्कीलाई खोज्नुतिर लाग्छु, तपाईँ पनि यसो बुझ्दै गर्नु होला।
ल ल बाबु जा, अब तँलाई रोकेर पनि के गर्नु, खालि पिर चिन्ता मात्रै लिन्छ। अब टुल्की नानीले खोज्न गएस् भनेदेखि कतैतिर मन त शान्त हुन्छ, के थाहा खोज्दै जाँदाखेरि भेट्न पनि सकिन्छ। जा जा, मेरो हुनेवाला बुहारीलाई जसरी हुन्छ खोजेर लिएर आइज। अब टुल्की नानीले भेटिसकेपछि तेरो र टुल्की नानीको बिहेको विषयमा म डाइरेक्ट कुरा गर्छु। हेर बाबु आदित्य, त्यो टुल्की नानीलाई यो सारा झन्झटबाट मुक्त गराएर सर्लक्क लाएर मेरो बुहारी बनाएर घरमा भित्र्याएर तिम्रो दुईटाको जिन्दगी खुसी भएर जीवन बिताएको हेर्ने चाहना छ यो बुढो बाबु।
हुन्छ बा, अब म जान्छु।
ल ल बाबु ल, तैँले यताको चिन्ता फिक्री केही गर्नु पर्दैन, तेरो बाउ छ। आफ्नो आफन्त नाता गोता चिने जानेको सबै ठाउँमा म बुझ्छु, तैँले चिन्ता लिनु पर्दैन।
हुन्छ बा।
ल ल ल जा, पिर चिन्ता चाहिँ लिने होइन है, मैले भनिदिएको छु। के गर्नु, मान्छे अल्लारी नै छ, पिर चिन्ता मात्रै लिन्छ। पिर लिँदा लिँदै त्यत्रो ज्यानको मान्छे यत्रो भइसक्यो सुकेर।
यहाँ मलाई कसले ल्याएर राखेको होला? कतै लच्छुले त होइन? अह, लच्छुले म माथि यस्तो हरकत गर्नै सक्दैन। अहिले त ऊ सुध्रिएको छ, मलाई माया गर्न थालेको छ। मलाई थाहा छ आजभोलि मलाई अलिकति केही भयो भने पनि उसलाई धेरै पीडा हुन्छ। त्यसैले यो सब लच्छुले गर्न कुनै हालतमा पनि सक्दैन। आखिर मलाई यहाँ ल्याएछ कसले त? कतै आदित्यले त होइन? आजभोलि आदित्यले म प्रति अलिक अर्कै अर्कै सोच्न थालेको छ जस्तो लाग्दैछ मलाई। आदित्यले खालि लच्छुलाई चाँडै डिभोर्स दिइहाल भन्न थालेको छ। कतै आदित्यले मलाई त्यो नजरले त हेरेको थिएन जुन नजरले एउटा प्रेमीले हेर्ने गर्छ। मलाई त आदित्यसँग पो शङ्का लाग्न थाल्यो। यदि मलाई रकी या आरोहीले अपहरण गरेको भए त यतिखेरसम्ममा केही न केही त गरिसक्थे, या त मलाई मारिदिन्थे या त केही नराम्रो व्यवहार गर्ने थिए। फेरि मलाई यो सब के भइरहेछ? घरिघरि म होसमा आउँछु, घरिघरि बेहोस हुन्छु, केही पनि थाहा नै पाउँदिनँ। मलाई यहाँ राखेको यत्तिका समय भइसक्दा पनि कोही आएर मलाई केही टर्चर दिएका छैनन्। मलाई केही नगरिकन यसरी यहाँ राखिएको छ। सायद यो काम आदित्यले नै गरेको हुनुपर्छ। हे भगवान, यो मेरो जीवनमा फेरि के भइरहेको छ?
लाग्छु कहाँ जान लागेको?
कहीँ होइन।
कस्तो काहीँ होइन हो र, भन न कहाँ जान लागेको?
किन तिमीलाई थाहा छैन र अहिले मेरो जिन्दगीमा कस्तो घटना घटिरहेको छ? कि बिर्स्यो यति सजिलै?
छैन बिर्सेको, थाहा छ मलाई।
अनि किन सोधेको त?
तिमी झोला बोकेर हिँडेको छौ नि त, त्यही भएर सोधेको। भन न कहाँ जान लागेको?
टुल्की खोज्न जान्ला।
टुल्कीलाई खोज्न? कहाँ जान्छौ तिमी टुल्कीलाई खोज्न? त्यति ठुली अनि बाठी मान्छे घरबाट निस्केपछि एटलिस्ट खबर त गर्नुपर्छ। सबैजनालाई दुःख दिएर, हुन त अरूलाई दुःख दिने त्यसलाई बानी जो परिसक्यो।
आरोही, मैले तिमीलाई कतिपटक भनिसकेँ टुल्कीको बारेमा नराम्रो नभन भनेर। म टुल्कीको बारेमा एक शब्द पनि नराम्रो सुन्न सक्दिनँ। यो कुरा तिमीलाई थाहा हुँदा हुँदै पनि बारम्बार टुल्कीको बारेमा नराम्रो किन भन्छौ?
हेर लच्छु, त्यसले तिमीलाई घुर्की देखाएर कतै गएर लुकेर बसेकी हुनुपर्छ। तिमी त्यसको लागि पागल भएर नहिँड। एक दुई दिन घुर्की देखाउँछ, त्यसपछि घर फर्किहाल्छ नि। हिँड घर जाऊ।
चुप लाग तिमी। जबसम्म म टुल्कीलाई भेट्दिनँ तबसम्म फर्किँदैन। त्यसैले मेरो बाटो रोक्ने कोसिस नगर।
तिमीलाई म एक्लै जान दिँदिनँ, तिमीसँग म पनि जान्छु।
भयो, मलाई कसैको जरुरत छैन। म टुल्कीलाई आफै खोजेर ल्याउन सक्छु।
भयो भयो, धेरै घमण्ड नगर। मैले भने त म तिमीसँग जान्छु। म तिमीसँग गएँ भने तिम्रो मन पनि शान्त हुन्छ।
मेरो मन शान्त हुन्छ कसरी?
कसरी हुनु नि? टुल्की हराउनुमा तिमीलाई मेरै हात छ जस्तो लागेको छ होइन? म तिमीसँगै गएँ भने तिमीलाई त्यस्तो लाग्दैन, त्यही भएर म तिमीसँगै जान्छु।
भयो, तिमी मसँग जानु पर्दैन।
मैले भने त मसँग हिँड भनेर, हिँड खुरुक्क।
सम्झिनीजी, अहिले म निस्किनु पर्यो, केही पर्यो भने खबर गर्नुहोला।
हजुर।
अनि भान्जीको खबर आयो भने पनि मलाई भन्नुहोला है।
हुन्छ सम्झिन्छु।
मालती भान्जी, कि जानुहुन्छ मसँग?
अह, म कहीँ पनि जाँदिनँ, म आमाहरूसँग यहीँ बस्छु। अनि मेरो दिदी यहीँ आउनुहुन्छ नि त।
हुन्छ, यहीँ आमाहरूसँग बस्नुहोस् है। आमा, म अहिले गएँ ल सम्झिन्छु।
छोरी, अन्तरे बाबुले सबैजनालाई भेला गराएर त्यत्रो सोचपुछ गर्नुभयो। मेरो भान्जीलाई कसैले अपहरण गरेको रहेछ भने म बाँकी राख्दिनँ भन्नुभयो। खै कसैले अपहरण गरे जस्तो कुरै गरेनन्। होइन, हामीले सोचेका मान्छेले अपहरण गरेका रहन्छन् भने यदि मेरो नातिनीलाई अपहरण गरे चाहिँ कसले के?
अपहरण कसले गर्यो भन्ने कुरा जुन दिन बुहारी भेट हुन्छन् त्यही दिन थाहा हुन्छ आमा। अब अहिले त हामीले कुरेर बस्नु बाहेक अरू केही विकल्पै छैन।
त्यही त, नातिनीले पनि कस्तो कर्म लिएर जन्मिछन्, जिन्दगीमा कहिल्यै पनि सुख पाइनन्। भन्छन् नि, जसले राम्रो गर्यो त्यसैलाई नराम्रो आइलाग्छ भनेर। नातिनीले कसैलाई नराम्रो व्यवहार गरे जस्तो लाग्दैन, तर के गर्नु, उसैका जिन्दगीमा अनेक अनेक घटना घटि नै रहन्छन्।
त्यही त आमा, बुहारी साह्रै अभागी जन्मेकी रहेछ।
पहिला म सानी हुँदाखेरि मेरी आमाले टुल्की दिदीलाई धेरै दुःख दिनुहुन्थ्यो। अहिले त उहाँले बिहे गरेपछि झनै दुःख पाउनुभयो। मेरो दिदीलाई किन सबैजनाले नराम्रो व्यवहार गर्छन्? मेरो दिदीले त कसैलाई पनि नराम्रो गरेको छैन त।
तिमी पिर नगर नानु, हामी पनि तिम्रो दिदीलाई धेरै माया गर्छौँ। अनि अहिले त तिम्रो भिनाजुले पनि दिदीलाई धेरै माया गर्न थालेको छ। तिम्रो दिदीलाई भिनाजुले चाँडै खोजेर ल्याउँछ, होइन त आमा?
हो त नातिनी, तिमी पिर नगर, भिनाजुले खोजेर ल्याउँछ दिदीलाई, पिर गर्नुहुन्न है छोरी।
हजुर
अब त म पनि त घरतिर लाग्नु पर्यो नि, सम्झिने एक्लै हुनुहुन्छ। अब म उतातिर खोजी गर्छु, नातिनीलाई यसो भेटिन्छ कि।
आमा, तपाईँ पनि उता बुहारीको खोजी गर्दै गर्नु, अनि आमालाई चाहिँ यता बुहारी एक्लै भएर छोरीलाई छोडेर आएको, लच्छी पनि बाहिर गएछ भनेर भन्नु है। फेरि त्यो बुढी माउले पिर गर्छिन् कि केही कुरा नसुनाउनु है।
ए ल ल, पिर नगर के, म भनिहाल्छु नि। ल बरु तिमीहरू चाहिँ पिर नगर, राम्रोसँग बस।
ल
ल नातिनी, दिदी छिट्टै आउँछिन्, पिर नगर है बाबा। ल आमासँग जान्छौ? ल यहाँ आमालाई साथी बस ल। ल ल छोरी गएँ है।
ल आमा, राम्रोसँग जानु है।
ए ल ल ल, पिर नगर।
भिनाजु दिदीलाई खोज्न जानुभएको छ, नानुले दिदीको धेरै पिर नलिनुहोस्। ल मेरो छोरीलाई अब भोक लाग्यो होला, मिठो मिठो म खाजा बनाइदिन्छु है। ल हिँड भित्र हिँड, यो उठाउनु पर्यो।
होइन, यो भदैनी घर जान्छु भनेर त त्यहाँबाट हिँडी, तर पक्कै पनि यो घर चाहिँ गएकी छैन होला। कहाँ चाहिँ गयो होला यो? यसलाई अन्त कतै जानुपर्ने भएर नै यसले घर जान्छु भन्ने बहानामा त्यहाँबाट निक्लेकी हुनुपर्छ। कतै भान्जी हराउनुमा यसको त हात छैन। भदैनी भनेर के गर्नु, त्यसलाई रिस उठ्यो भने त्यसले जे पनि गर्न सक्छ। होइन, यो गई चाहिँ कहाँ? एकचोटि त्यसलाई फोन गर्नु पर्यो। होइन, यसले किन मेरो फोन काट्यो?
अरे कसको फोन आएको? फेरि नउठाएर किन काटेको? कि म यहाँ छु भनेर डिस्टर्ब भयो तिमीलाई?
फुपूको फोन हो, हेर नपत्याए।
फुपूको हो कि कसको, मलाई के थाहा।
तिमीलाई मेरो विश्वास लाग्दैन न? पख, म फोन उठाउँछु। हेलो फुपू।
नानी, तँ कहाँ छेस्?
फुपू, म यता लच्छुसँग छु।
ज्वाइँ साहबसँग? ज्वाइँ साहबसँग त कसरी हुन्छेस्? तँभन्दा त निकै पछाडि ज्वाइँ साहब निक्लिनु भएको थियो।
हो के फुपू, म लच्छुसँगै छु, नपत्याए लच्छुसँग कुरा गर्नु।
हेलो
हेलो ज्वाइँ साहब।
हजुर माइजू।
ए भदैनी तपाईँसँगै छे?
हो माइजू, मसँगै छिन्। मैले सम्झाएको घर फर्क भनेर मान्दै मान्दिनन्। यहाँ मेरो पछि पछि आएर मलाई तनाव दिएको छ। माइजू, आरोहीलाई घरै बोलाउनु न, यहाँ मसँग जानुपर्ने कुनै आवश्यक पनि छैन उसलाई।
ज्वाइँ साहब, अब आरोही हजुरको सानैदेखिको साथी हो। अब यस्तो बेलामा भान्जीलाई खोज्न हजुरसँगै जान्छे भने ठिकै छ त, लिएर जानुहोस् न उसलाई पनि। ज्वाइँ साहब, फोन स्पिकरमा लगाउनु न। आरोही सुन, ज्वाइँ साहब अहिले धेरै तनावमा हुनुहुन्छ, त्यही भएर ज्वाइँ साहबको दिमाग खाने काम तैँले केही पनि नगर है। भान्जी हराएको आरोप तँलाई पनि लागेको छ नि, अलिकति विचार गर। यदि भान्जी हराउनुमा तेरो हात छैन भने तँ ज्वाइँ साहबसँग भान्जीलाई खोज्न जाँदा मलाई पनि ढुक्क हुन्छ। बुझिस् नि मेरो कुरा?
हुन्छ फुपू, तपाईँ हाम्रो चिन्ता नलिनु, बरु तपाईँ आफ्नो ख्याल राख्नु। अनि फुपाजुलाई भनिदिनु है, म लच्छुसँग टुल्कीलाई खोज्न गएको छु भनेर, नभए फुपाजुले तपाईँलाई चाहिने नचाहिने सुनाउनुहुन्छ।
ल ल, अहिले भान्जी हराउनु भएकोले ज्वाइँ साहब धेरै तनावमा हुनुहुन्छ, ज्वाइँ साहबको ख्याल राखेछ है।
हुन्छ फुपू। थाहा पायो नि होइन फुपूले के भन्नुभयो?
आरोही, तिमी खुरुक्क घर फर्क, मलाई तिम्रो आवश्यक छैन। म टुल्कीलाई एक्लै पनि खोज्न सक्छु।
अह, अब त म तिमीलाई कुनै पनि हालतमा छोड्दिनँ। अब त झन् हामी सँगै छौँ भनेर फुपूलाई पनि थाहा भयो। फुपूले तिम्रो ख्याल राख्नु भन्नुभएको छ। फेरि फुपूले फुपाजुलाई म तिमीसँग छु भनेर मिलाएर भनिदिइहाल्नुहुन्छ, त्यसपछि त मलाई कसैको पनि डर छैन। हिँड जाऊँ।
तिमीसँग जानु छैन मलाई, तिमी यहाँबाट खुरुक्क फर्क।
तिमीले भनेको मैले मान्नु पनि पर्यो नि, खुर्क होइन।
होइन, यो रकीले मेरो फोन किन उठाउँदैन? एकचोटि आरोहीलाई चाहिँ फोन गर्नु पर्ला। मैले जे शङ्का गरेको थिएँ त्यो शङ्का साँच्चीकै हो रहेछ। रकी र आरोहीले नै मिलेर टुल्कीको अपहरण गरेको हुनुपर्छ। नभएदेखि मैले यत्रो फोन गर्दाखेरि एकचोटि नै फोन रिसिभ गर्दैन दुइटैले। होइन, कस्तो चाहिँ फोन नउठाएको होला?
होइन, आदित्यको मिस कल, यसले मलाई किन फोन गरेछ? कतै यसले मलाई शङ्का गरेर फोन गरेको त होइन नि? होइन, यो आरोही कहाँ छ? यसलाई फोन हान्नु पर्यो।
होइन, फोनै उठ्दैन त, के हो? कहाँ गइछ, फोनै उठाउँदिन। होइन, आदित्यलाई पनि फोन गर्नु पर्यो, यो कहाँ रहेछ?
हेलो,
मास्टर साहब फोन गर्नुभएको रहेछ, किन हो?
त्यही त, फोन धेरै पटक गरेँ, तपाईँले फोनै उठाउनु भएन। तपाईँ चाहिँ कतातिर हो नि?
कता हुनु नि मास्टर साहब, टुल्कीको केही पत्ता लाग्छ कि भनेर बुझ्दैछु। अनि तपाईँले चाहिँ टुल्कीको बारेमा केही पत्ता लगाएर पो मलाई फोन गर्नु भएको हो कि क्या हो मास्टर साहब?
त्यस्तो केही पनि होइन।
ल ल मास्टर साहब, पछि कुरा गरौँला, अहिले म अलिकति बिजी छु। साँच्ची त्यो आरोहीसँग के तपाईँको केही कन्ट्याक्ट भयो?
अह, आरोहीले मेरो फोनै उठाएको छैन।
त्यही त, त्यो केटीले मेरो पनि फोन उठाइन। त्यो केटीले कतै गाउँ छोडेर त भागेन? के थाहा मास्टर साहब, त्यो आरोहीले पनि त टुल्कीलाई अपहरण गरेको हुनसक्छ। त्यो आरोही पनि खासै भरलाग्दो मान्छे त होइन। अनि अर्को कुरा मास्टर साहब, हाम्रो प्लानको बारेमा त तपाईँले अरू कसैलाई भन्नुभएको त छैन नि?
छैन छैन, त्यस्तो कुरा कहाँ अरूलाई भन्ने हुँदैन।
ए त्यसो भए ठिक छ, भन्न पनि हुँदैन, शङ्का सबैले हामीमाथि नै गरेका छन्। यदि त्यो कुरा बाहिर लिक गर्नुभयो भने आरोही र तपाईँलाई चाहिँ म छोड्ने छैन, यो कुरा याद गर्नुहोस् मास्टर साहब।
धेरै पिर नलिनुहोस् हजुर, भान्जी चाँडै नै भेटिनुहुन्छ।
अब त खुसी भइस होला नि मेरो भान्जी हराएपछि त, होइन?
त्यसो नभन्नुहोस् न हजुर, भान्जीलाई मैले पहिला जुन व्यवहार गरेँ त्यो व्यवहारका कारण म धेरै पस्ताएकी छु। झन् अहिले भान्जी हराएको खबरले त मेरो मन साह्रै पोलेको छ हजुर।
भयो भयो, धेरै नाटक नगर। मलाई थाहा छ मेरो भान्जी हराउँदा को खुसी हुन्छ र को दुखी हुन्छ भन्ने कुरा। साँच्चै खै त तेरो भदैनी कहाँ गई?
भदैनी त भान्जीलाई खोज्छु भनेर लच्छु ज्वाइँसँगै गएकी छे।
खोज्न गएकी हो कि नाटक गर्न गएकी हो? मलाई त तेरो भदैनी र त्यो रक्कीमाथि शङ्का छ। एक्कासी तेरो भदैनी र त्यो रक्की यो गाउँमा आए, त्यसपछि मेरो भान्जीमाथि अनेक समस्याहरू आइलागेका थिए, तर हुँदाहुँदै अहिले आएर भान्जी नै गायब भइन्। पक्कै पनि मेरो भान्जी हराउनुमा यो दुईटाको हात हुनुपर्छ।
खोइ हजुर, त्यो त म पनि हो भन्न नि सक्दिनँ, होइन भन्न सक्दिनँ। खै के हो के हो, अब सत्य कुरा पत्ता नलाइकन अरूलाई आरोप लाउन नि मिलेन।
मैले तँलाई कतिचोटि भने तेरो भदैनीलाई यो गाउँबाट पठा भनेर, तर तैँले मेरो कुरा सुनिस्? यदि मेरो भान्जी हराउनुमा तेरो भदैनीको हात रहेछ भने नि तिम्रो फुपू भदैनीलाई के गर्छु त्यो मलाई मात्र थाहा छ। मेरो भान्जीको आँखाबाट झरेको आँसुको एक एक थोपाको बदला लिनेछु, तर एकचोटि मेरो भान्जी मात्रै भेट्नु, मलाई थाहा छ ती मान्छेहरूलाई के गर्नुपर्छ भन्ने कुरो।
हो हजुर, जसले भान्जीको अपहरण गरेको हो त्यसलाई त्यति सजिलै छोड्नु हुँदैन र म पनि त्यसलाई त्यत्तिकै छोड्नेवाला छैन। यदि त्यो मान्छे मेरो आफ्नै भदैनी किन नहोस्, त्यसलाई सजाय म दिलाएरै छाड्छु। भगवान परमेश्वरी कृपा गर्नुहोला, मेरो भान्जीलाई केही पनि नहोस्।
चुप लाग। मैले तँलाई कतिचोटि भन्नु हो, तेरो मुखबाट मेरो भान्जीको नाम नलिक भनेको। तँलाई छिनै तैँले नाम लियो भने मेरो भान्जीलाई केही न केही भइहाल्छ। तैँले जुन व्यवहार मेरो भान्जीमाथि गरिस् नि, त्यो व्यवहारले गर्दा मेरो भान्जी टुटेकी थिइन्। जुन जुन यसो सम्हालिँदै थिइन्, फेरि आज आएर यस्तो घटना हुन पुग्यो। आफ्नै घरका मान्छेले नराम्रो व्यवहार गरेपछि बाहिरका मान्छेले राम्रो व्यवहार गर्ने त कुरै भएन नि।
त्यो तेरो नातो पर्ने थियो नि, के अरे त्यसको नाम, चण्डिका। त्यो चण्डिकाले मेरो भान्जीमाथि जुन व्यवहार गरे नि, आज आएर तैँले पनि त्यस्तै व्यवहार देखाइस् मेरो भान्जीमाथि। खासमा भन्ने नै हो भने नि तेरो मुखबाट मेरो भान्जीको नाम लिएको मलाई फिटिकै मन पर्दैन।
हुन त हो, मैले भान्जीमाथि धेरै नराम्रो व्यवहार गरेँ। मैले त्यस्तो गर्न हुँदैन थियो, तर त्यति बेलाको गल्तीको म धेरै पश्चाताप गरिरहेको छु। अब मलाई भान्जीप्रति एक रति पनि घृणा छैन। हे भगवान, भान्जी कहाँ हुनुहुन्छ होला? एकचोटि भान्जीलाई घर फर्काइदिनुहोस्। त्यसपछि म भान्जीलाई कहिले नराम्रो गर्दिनँ, कहिले नराम्रो सोच्दिनँ। दुवै भान्जीलाई पहिला जस्तै माया गर्नेछु। हे भगवान, एकचोटि भान्जीलाई घर फर्काइदिनुहोस्।
आरोही, म तिमीलाई अझै पनि भन्दैछु, तिमी घर फर्क। हेर त रात पर्न लागिसक्यो, अहिले फेरि हामीलाई कसैले देख्यो भने नराम्रो सोच्छ क्या।
तिमी यो कुरा मलाई भन्दैछौ? मलाई केही सुन्नु छैन, चुपचाप हिँड।
बिहे गरेको केटासँग हिँड्न लाज पनि नमान्ने, घर जाऊ भन्दा पनि नसुन्ने, आफ्नै डिपी गर्ने। तिम्रो पो यो गाउँमा इज्जत छैन, म त यो गाउँको ज्वाइँ हो, मेरो त इज्जत छ नि।
के कुरा गरेको होला छु तिमीले? तिमीले त्यो पहिलाको कुराहरू बिर्स्यौ होला, तर म यति सजिलै बिर्सिने छैन।
आरोही, के भन्दैछौ?
के भन्नु र, पहिला पहिला हामी घरबाट भागेर लुकी लुकी भेट्दा लच्छु साँझ पर्यो, मान्छेले देख्यो भने के भन्छन्, अब घर जाम छुटिनुपर्छ भन्दा तिमीले के भन्थ्यौ थाहा छ?
नमस्कार, म टुल्की। हजुरहरूलाई आजको भाग कस्तो लाग्यो? हजुरहरूलाई आजको भाग जे जस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नभुल्नुहोला र हजुरहरूको प्रतिक्रियालाई नै हामी ध्यानमा राखेर अगाडि बढ्नेछौँ। धन्यवाद।
सौतेनी आमा, सौतेनी आमा, सौतेनी आमा। कतिन्जेल बोको पीडाको भारी पाइन मैले बिसाउने चौतारी। पीडा छ मनमा देख्दैन कसैले, ओइलिएर झरेको फुल भइसके दुहुरी हुमा। सौतेनी आमा, सौतेनी आमा, सौतेनी आमा, सौतेनी आमा।